व्यतिक्रम तरिकाले हामीले प्लान गऱ्यौँ। घ्याङ्ग्रो बजाएर होइन, डमरू बजाएर थाल्ने सोच बनाएको छौँ। प्र्याक्टिकली हामी काममै जुट्ने, अरू कुराहरूलाई चाहिँ एकदमै साइडलाइन लगाउने। सामान्य एउटा हाम्रो आसामको चलन अनुसार हामीले एउटा आसामी गाम्छा, यो गाम्छा हो कि गामोसा, एक्चुअली हामी चाहिँ प्रयोग गर्छौँ गामोसा, असमिया नाम चाहिँ गा भनेको जिउ, मोसा भनेको जिउ पुस्ने हो, तर त्यसलाई हामी गाम्छा भन्छौँ। जे होस्, अब फुलाम गाम्छा, फुलबुट्टी पनि भन्छौँ, जे होस्। अब यिनै कुरालाई चाहिँ निर्णय गर्नको लागि बसेका हौँ। र त्यहाँ पहिले अब यो हाम्रो संयोजिका के अरे संयोजक डाक्टर सृजना शर्माको पालो परेछ। र यो फोटो खिच्नेले पनि फोटो खिचिदिनु पर्यो। सरलाई पनि हामी स्वागत गरौँ। अनि त्यसपछि अब हाम्रो डाक्टर मोती प्रसाद ढकाल सर पहिलोपल्ट हाम्रो गुवाहाटी विश्वविद्यालय आउनुभएको, सरलाई पनि स्वागत। त्यस पछाडि हाम्रो फेरि डाक्टर धनपति कोइराला सर, उहाँ पनि पहिलोपट्टि,
पहिलोचोटि स्वागत छ।
पहिलोचोटि। अनि त्यस पछाडि हाम्रो डोल्मा लाक्पा डाक्टर, के नाम म लाक्पै मात्रै भन्छु,
डोमा। लाक्पा डोमा। लाक्पा डोमा।
लाक्पा डोमा डाक्टर
लाक्पा डोमा।
पहिलोचोटि हो।
पहिलोचोटि हो, नमस्कार।
धन्यवाद।
डोमा डोमा
त्यसपछि रुद्र, डाक्टर रुद्र छेत्री झन्डै पहिलो नै होला युनिभर्सिटी चाहिँ।
पनि
यस पछाडि डाक्टर मुकुन्द शर्मा बिएचयु भएर उहाँ चाहिँ अब उहाँ पनि पहिलो पालि नै हो, चाहिँ दोस्रोपल्ट होला। सरलाई पनि स्वागत दार्जिलिङबाट। यसै गरी डाक्टर राजकुमार छेत्री यहाँ पनि दोस्रोपल्ट होला,
तेस्रो पल्ट हो।
तेस्रै हो, ठिक छ। अनि त्यस पछाडि डाक्टर योगेश हाथीजी, उहाँ पनि पहिलोपट्टि।
यताबाट फोटो यता खिच्दैछौँ, यता आउनु।
हो, फोटो त आउनुपर्छ।
फोटोग्राफरलाई पनि दुःख हुन्छ नि त।
यसपालि sir doctor Yogeshwar Niraula sir, उहाँ पनि दोस्रोचोटि।
सर।
राम्रो।
भारतीय नेपाली शब्दकोश निर्माणको लागि जुटेको जुटै हुनुहुन्छ। यो काम सफल होस् भन्ने म कामना गर्दछु। यहाँहरू सम्पूर्ण विज्ञजनहरू उपस्थित हुनुभएको छ र यहाँहरूलाई पनि हार्दिक नमस्कार गर्दछु। मैले यो सामान्य कुराहरू शब्दकोश निर्माणसँग सम्बन्धित आइपर्ने समस्याहरू र त्यसभित्र रहनुपर्ने कुराहरू के कस्ता छन् त भनेर, के कस्ता हुँदा रहेछन् भनेर मेरा आफ्ना अनुभवलाई अलिकति लिपिबद्ध गर्ने काम गरेको छु। र यसमा यहाँ जुन कुरा आउनेछन् ती कुरा नै सबै ठिक भनिँदैन, भन्न सकिन्न, किनभने यहाँहरूको दृष्टिमा अर्कै कुरा पनि हुनसक्छ। मेरो दृष्टिमा म प्रस्तुत गर्दछु, तर यहाँहरूको दृष्टिमा के हो र भोलि बाहिर निस्किँदाखेरि सबैको दृष्टिमा मान्य हुनुपर्ने त्यो किसिमको एउटा अवधारणा पत्र म प्रस्तुत गर्छु। त्यो अवधारणा पत्रलाई पछि परिमार्जन गरिसकेपछि यसलाई निर्देशिका एउटा नाम दिनु उपयुक्त होला। शब्दकोश निर्माण निर्देशिका, हामी निर्देशिका भन्छौँ, यहाँ निर्देशिका भन्छ होला, त्यस कारण निर्देशिका भनिरहेको छु। त्यो निर्देशिकाको रूपमा विकास भयो भने यो शब्दकोश निर्माणको लागि त यो छँदैछ, भोलिका दिनमा पाठ्यक्रम पाठ्यपुस्तकहरूमा पनि यिनै कुराहरूलाई प्रवेश गराउन सकिन्छ। त्यसकारणले हाम्रो कुरा, आजको कुरा यो सानोतिनो कुरा हो जस्तो मलाई लाग्दैन। म सानो कुरा प्रस्तुत गर्छु, तर यहाँहरूले जुन निर्णय गरिसकेपछि जुन बाहिर एउटा निष्कर्ष आउँछ, सिकर्नी आउँछ, त्यो सिकर्नी चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लागेको छ। त्यस कारणले म मेरा धारणाहरू अगाडि बढाउन अनुमति चाहन्छु। पानी खुवाएँ कि घाँटी उब्रिएको छ, तैपनि प्रयास गर्दैछु। यहाँ बोतलको पानी तातो चाहिँ उपलब्ध हुन पाए हुन्थ्यो भन्ने मलाई मनमा लागेको अघिदेखि नै, घरिघरि पिउनुपर्छ होला। अब यसलाई मैले यो विषय परिचयमा अत्यन्तै छोटो, यति यहाँ जति देखिन्छ त्यति मात्र विषय परिचय, त्यस पछाडि म कर्मक्षेत्रमा, कार्यक्षेत्रमा प्रकार्यात्मक ढङ्गले अगाडि बढिहाल्छु। यो विषय क्षेत्र धेरै यहाँ नभन्नु होला, सबै कुरा आउँछन् यो विषय क्षेत्र, यो शब्दकोशभित्र आइपर्ने कुराहरू, शब्द प्रविष्टिदेखि लिएर शब्द स्रोत खुलाउने, सम्भव भएसम्म संरचना देखाउने, पदवर्ग उल्लेख गर्ने, अनि प्रविष्ट शब्दको अर्थ दिने, पर्यायवाची शब्द दिने, विपरीतार्थी शब्द दिने र आवश्यक परेका ठाउँमा उदाहरण पनि दिने र वर्णविन्यासको पनि ठिक प्रयोग गर्ने। सबैभन्दा ठुलो चुनौती यहीँनिर छ, वर्णविन्यास ठिक। हामी एउटा संस्थागत रूपमा त एउटा निर्णय गर्छौँ, तर तिनीहरू मात्रै जान्ने, हामी पनि त जान्दछौँ गरेको अर्को एउटा समूह आइदिन्छ। यस्तो किसिमका समस्याहरू आउँछन्। पदयोग पदवियोग झन् ठुलो समस्या छ हामीसँग। र यी सबै कुरालाई हामीले दृष्टिगत गर्दै आजको कार्यक्रममा यही छलफल हुनेछ भन्ने मलाई लागेको छ। र अनि अर्थ लेख्ने क्रममा धेरै समस्या कहाँनिर आउँदो रहेछ भने जाति, धर्म, लिङ्ग आदिमध्ये आघात नपुग्ने खालका त्यस्ता किसिमको छनौट गर्नु पऱ्यो क्या, शब्द छनौट गरेर मात्रै अर्थ दिनुपर्ने परिभाषाको। हाम्रा पुराना पुराना शब्दकोशहरूमा के भइरहेको हुन्छ भने बृहत नेपाली शब्दकोश 2040 साल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको शब्दकोशमा जुन किसिमले अर्थ दिइएको छ, अब 2048 सालपछि अलिकति खुल्ला वातावरण आयो, तैपनि त्यहाँ मान्छेहरू बोलेनन्। 62-63 भन्दा पछाडि आइसकेपछि एउटा जुन जातीय पहिचान र जातीय अस्तित्वलाई चाहिँ आक्रामक रूपमा अगाडि आइसकेपछि ती शब्दकोशमा भएका शब्दहरू खोज्दै अनि आक्रमण गर्न थालियो पछिल्लो समयमा। र प्रज्ञा नेपाली शब्दकोश यो निर्माण गर्ने क्रममा हामीलाई यस्ता किसिमका धेरै ठुला समस्याहरू आए र हाम्रा विशिष्ट सम्पादक हेमनाथ पौडेलजी यहाँ अगाडि हुनुहुन्छ, प्राध्यापक डाक्टर हेमनाथ पौडेल, र त्यो सम्पादक समूहमाथि आइपरेको जुन प्रहार हो नि, त्यो प्रहार यतिसम्म भयो कि हामीले शब्दकोश छाप्नका लागि प्रेसमा पठाइसक्यौँ, प्लेट बनिसक्यो, तर एउटा यस्तो भन्ने कुरा पनि आइदिन्छ। त अब त्यस्तो भयो भनेदेखि के हुन्छ भने जनस्तरले नबुझ्न सक्छ अनि उसले अप्ठ्यारो मान्छ र त्यस्ता शब्दलाई पनि शब्दकोशमा प्रविष्टि दिनु चाहिँ उपयुक्त हुन्छ है। जनस्तरमा भिजिसकेका शब्दलाई शब्दकोशमा छोड्नु हुँदैन भन्ने एउटा मान्यता मैले राखेको छु। र मौलिक शब्दलाई विस्थापन गर्न आएका आगन्तुक शब्दहरू पनि धेरै छन्, जनजीवनमा भिजिसकेका छन् र त्यस्ता शब्दलाई शब्दकोशमा प्रविष्टि नै नदिनु पनि त उपयुक्त हुँदैन। धेरै त्यस्ता केही शब्दहरू अब हामीले दूरभाष भनेर प्रयोग गर्ने कि मोबाइल भनेर सबैले बुझ्छन् कि दूरभाष भनेर बुझ्छन्? शब्दकोशमा प्रविष्टि त दूरभाष पनि त दिनु पर्ला, दिनुपर्छ, तर अधिकांशले बुझ्ने त फेरि मोबाइल अथवा तपाईँको टेलिफोन हो, दूरभाष, टेलिफोन। यस्ता किसिमका शब्दहरू पनि आगन्तुक शब्द हो भनेर त्यसलाई ए टेलिफोन त आगन्तुक शब्द नराख्नु भन्न छाड्ने भयो भने दूरभाष के भन्नुभयो फेरि भन्नु त भनेर फेरि सोध्नु परेको हो। घोडा पनि हामी प्रयोग गर्छौँ, यता पनि त्यही नै प्रयोग गर्छौँ। एउटा हो, यी त तिर्यक रूप हुन् फेरि। अब यिनलाई त फेरि उतापट्टि तिर्यक रूप नराख्ने, यो त रूपायित शब्द हो भनेर निषेध गरिहालियो भने पनि यस्तालाई चाहिँ फेरि समस्या छ। त्यस कारणले अब तिर्यक रूप भनेर नै बुझ्नै छ, सरल रूपको चाहिँ प्रयोग गर्दाखेरि बुझिँदैन, बुझ्नै गाह्रो छ भने त्यस्तो अवस्थामा तिर्यक रूप पनि हामीले प्रविष्टि दिन सकिन्छ। तर सरल रूपले नै त्यो बुझिहालिन्छ भने किन त तिर्यक रूपलाई हामीले दिने? यस्ता तिर्यक रूप रूपायित यस्ता शब्दहरू दिन थाल्यो भने त नेपालीमा त कैयौँ हुन्छन् हाम्रो शब्दकोशमा त प्रयोग हुने। नियम भने त कैयौँका नियममा बाँधिनुपर्ने। यसलाई यो समस्यालाई कसरी समाधान गर्ने यहाँहरूको छलफल आउनेछ, एउटा निर्णयमा पुग्नेछ भन्ने मलाई लागेको छ। पछिल्लो शब्द चाहिँ संस्करणहरूमा चाहिँ के गरियो भनेदेखि फेरि उपप्रविष्टि सबै हटाउने र सबैलाई मूल प्रविष्टिभित्र राख्ने भन्ने कुराको निर्णय गरिएछ र त्यो निर्णय पछिल्लो शब्दकोश प्रज्ञा नेपालीमा पनि त्यही निर्णय कायम रहेको छ, उपप्रविष्टि हटाउने भन्ने। अनि अब अरू कतिपय शब्दकोशमा हेरौँ, संस्कृत शब्दकोशहरूमा आप्तेकै डिक्सनरी भनौँ, फणिन्द्रको फणिन्द्र पाण्डेको शब्दकोशमा भनौँ, संस्कृतमा नीलमणि ढुङ्गानाकै शब्दकोशमा, ती शब्दकोशहरूमा हेर्दाखेरि उपप्रविष्टिहरू पनि पाइन्छ। अब अङ्ग्रेजी अक्सफोर्ड डिक्सनरी भनौँ, वेबस्टरको डिक्सनरीमा भनौँ, त्यहाँ पनि मूल शब्द एउटा प्रविष्टि दिएको छ र अनि त्यस पछाडि यसलाई यो ढङ्गले उपप्रविष्टि उहीँकै क्रममा राखिएको छ भने यो प्रज्ञा नेपाली बृहत शब्दकोशलाई हेर्दा अनि त्यस पछाडि अरू शब्दकोशलाई हेर्दा यो उपप्रविष्टि र मूल प्रविष्टिका कुराहरू दुई ढङ्गले आएको हामीले पाउँछौँ। अब हाम्रो यहाँ चुनौती त के छ भने मूल प्रविष्टि मात्रै दिने कि उपप्रविष्टि पनि दिने हो, यही ढङ्गले उपप्रविष्टि दिने कि अथवा सबैलाई हो ठिकै छ, प्रज्ञाले त्यही प्रयोग गरेको छ त्यसैलाई आधारमा उपप्रविष्टि नराख्ने, सिङ्गो प्रविष्टि जति छ सबै प्रविष्टिभित्रै हाल्ने, यो निर्क्योल गर्नुपर्ने अवस्था छ। अब मैले यहाँ उपप्रविष्टिलाई प्रविष्टिमा हालियो, कुठार पाणी भनेको छ, त्यस पछाडि गएर एक नम्बरमा विशेषण कुठार हात पञ्च, हातमा पञ्च भनिदिने कुठारधारी भनिएको छ, अथवा परशुराम पनि भनिएको छ, त्यो नाम भएन अलिकति। कुठाराघातले यसरी नै मूल प्रविष्टिभित्र राखिएको छ। यसरी हाम्रो र नभ बर्बर दुई दिएको छ, अमु अनुकरण मूल दुई द्वित्व भएको, त्यो द्विरुक्त भएर आएको बर भन्ने शब्द छ, द्विरुक्त भएको अनि बर्बर भएको, यस किसिमले पनि चिनाइएको छ। र यो चिनाउने क्रममा प्रायोगिक शब्दकोश नेपाली शब्दकोशले अलिक फरक, त्यो चिनाउने ढाँचा चाहिँ अलिक फरक राख्यो कि हो, त्यो ढाँचामा राख्ने अथवा बर्बर एउटा सिङ्गो शब्द छँदै शब्द हुँदै हो, यसलाई संरचना नदिने भन्ने एउटा सिङ्गो निर्णय भयो भने त यो पाटै गइहाल्छ, होइन संरचना दिनुपर्छ भन्ने कुरो आयो भने चाहिँ अनि यो पाटोलाई हामीले विचार गर्नुपर्ने हुन्छ। अनि लामा लामा अनुकरणात्मक शब्द, गड्याङगुडुङ, फट्याकफुटुक अनि यस्ता किसिमका केही शब्दहरू चाहिँ अब लेखनमा अलिक गाह्रो छ, त्यस कारणले बिचमा सानो निर्देशक चिन्ह जस्तो दिएर लेख्ने कि लेखन सजिलोको लागि, सहजताको लागि भन्ने पनि कुराहरू आउँछन्। अनि होइन न किन छुट्याइरहने, सिँगै लेख्दा भइहाल्यो नि भन्ने पनि अब उयो दोहोरिएर आउँछ, फट्याक फुटुक, त्यो फ फु त्यतिको फरक हो, फट्याक फुटुक गड्याङ गुडुङ अलिकति मात्रामा फरक परेको, अरू सबै दोहोरिएरै आइरहेछ। किन त्यो बिचमा चाहिँ अब त्यो छुट्याउने योजक चिन्ह दिने नदिउँ भन्ने पनि हुनसक्छ। अब त्यो हाम्रो अब छलफलकै कुरा भएको हुनाले मैले त्यसलाई धेरै होइन। अनि वर्ण प्रविष्टि मैले अघि नै भने, वर्ण प्रविष्टि हाम्रा अकारादि र ककारादि वर्णहरू त छन्। अब यसमा कतिपय शब्दकोशमा वर्ण प्रविष्टि दिन हुँदैन, यो त वर्ण प्रविष्टि दिएपछि वर्णकोश पो हो त, यो त शब्दकोशै होइन, जुन शब्दमा प्रयोग हुन्छ त्यो मात्रै दिने प्रविष्टि गर्ने भनेर एउटा तर्क आउँछ, आउन सक्छ। तपाईँहरू संस्कृत शब्दकोश हेर्नुभयो भने सबै वर्ण त्यहाँ दिएको छ। त्यहाँ त फेरि के छ भने हाम्रो संस्कृत विद्वान हुनुहुन्छ हाम्रो मध्य प्रदेशमा सबै।
अब यस कुरालाई चाहिँ एड्रेस गर्दा यो डिक्सनरी अलमोस्ट फुल फ्लेज्ड हुन्छ। त्यो पक्का खारिएको अनुभव यहाँ आएको छ र हामीले पनि त्यसै गरी नै सरलाई झिकाएको हो, दुःख दिएको हो। र धन्यवाद। अब यो विषय कन्टिन्यू नै रहन्छ। अरू यहाँ वक्ताहरूले आफ्नो आफ्नो अनुभवहरू सेयर गरे तापनि अल्टिमेटली यही कुरालाई हामी 3 बजी फाइनल गरेपछि मात्रै हाम्रो यो जुन वर्कसपको सफलता प्राप्ति हुन्छ अनि हामीलाई भोलिपल्ट घरमा गएर काम गर्नको लागि क्लियर कट गाइडेन्स एउटा हुन्छ।
मेरो कोष निर्माणबारे कुनै पनि अनुभव र तक्निकी ज्ञान छैन। योगेश्वर सरले जति भन्नुभयो त्यो सुनेर केही कुराहरू आफूलाई लागेको कुराहरू, योभन्दा अगाडि पनि मैले हाम्रो जोन्डामा साझा गरेका कुराहरू त छँदैछन् त्यहाँनिर, तिनै कुराहरूलाई नै कायम गरेर म यहाँ राख्न चाहन्छु। धेरैजसो तक्निकी कुराहरू जुन कुरा हामीले बाहिरबाट सतहबाट हेर्छौँ कोष निर्माणमा, त्यो सजिलै छ। हामी दुई चारवटा कोषहरू आधार लिन्छौँ र तिनीहरूलाई आधार बनाएर हामी आफ्नो कोष तयार पार्छौँ, जसको भारतीय संस्करण होस्, भारतीय रूप होस् भन्ने हाम्रो चाहना छ।
मुस्तिका भन्ने मुस्तिका तपाईँको रुममा बस्छ।
त्यसमा पनि थुप्रै कुराहरू, अप्ठ्यारा कुराहरू आउँदा रहेछन्। मैले एक दुईवटा प्रविष्टिको जुन मैले आएको थियो मैले हेरेँ, त्यहाँनिर हुबहु जस्तो थियो त्यस्तै, जस्तो थियो त्यस्तै ठ्याक्कै सारेको पाएँ। त्यो त कुनै अर्थै भएन। त्यसरी नै हो भने त हामीले प्रज्ञाको कोष छँदैछ, नेपालमा धेरै अरू कोषहरू पनि छन् र यसमा चाहिँ हामीले हाम्रा शब्द सङ्कलकलाई यहीँ बसेर केही नीति निर्धारण चाहिँ गर्नु पर्यो। यस्तो गर्नुपर्छ, नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो, 4 नम्बर यो भनेर। र त्यसमा पनि त्यति बेला नै मैले अलिकति चाहिँ उल्लेख गरेको थिएँ। अब हामीले अन्त जस्तो हाम्रो दिवाकर प्रधानहरूले के भन्छन् भने आगन्तुक शब्द अरबी फारसी त पटक्कै छुनु नै हुँदैन। ठिकै छ, हामीले प्रयोग नगरौँ, गर्दैनौँ पनि। हामी लेख्दाखेरि अहिलेको जेनेरेसनले, पढे लेखेकाहरू, कलेजका प्रोफेसरहरूले प्रयोग गर्दैनन् अरबी फारसी शब्द। नेपालमा जति प्रयोग गरिन्छ, मैले त्यहाँ पनि उल्लेख गरेँ, जस्तै आवाज शब्दको प्रशस्त प्रयोग गरिएको छ। जस्तो अब यस्तो आवाजबाट, रुखबाट आएको आवाज, गाडीको आवाज, त्यही आवाजलाई हामी ध्वनि भनेर प्रयोग गर्छौँ। अलिकति हाम्रो भारतीयकरण हुन्छौँ हामी अलिकति। त्यसरी मूल प्रविष्टिमा त हामी केही गरेर पनि हामी बाँच्न सक्दैनौँ।
No need banner.
मूल प्रविष्टिमा आवाज शब्द राख्नै पर्छ, अरबी फारसी होस्, अङ्ग्रेजी होस्, जुनसुकै भाषाका पनि शब्द त हामीले राख्नै पर्छ जुन प्रयोगमा छ। जस्तो आसामतिर प्रयोग हुन्छ, जस्तो बुनी, गुनी, गुने होइन, गुनी बाइदेउलाई जस्तो बाइदेऊ, बाइदेऊ
त्यो भनी भन्ने आयो, त्यो त एकदमै गलत हो। त्यो चाहिँ कसले पठायो पठायो।
होइन, जे होस् प्रचलनमा छ, बाइदेऊ छ, आसामतिर छ।
एनिवे एक्जाम्पल भन्नु,
र त्यस्ता शब्दहरू राख्न सक्छौँ हामी। यो अब ब्राकेटमा यतापट्टि स्रोत भाषाको उल्लेख गरेर। तर जति बेला हामी ती शब्दको अर्थ लेख्छौँ त्यति बेला चाहिँ हामी भारतीयकरण गरौँ। अलिकति अर्थ लेख्दा अलिकति गाइडलाइन पठाएर अर्थ पनि पुरा हुनु पर्यो, कमसेकम अर्थ अधुरो हुनु भएन।
मेक it bigger bigger.
भारतीयकरण गर्ने बित्तिकै भरे शब्दको अर्थ लेख्दाखेरि पुरा अर्थ आएन भने त्यो पनि राम्रो भएन। अनि हामी भारतीयकरण गर्नलाई अर्थमा थोरैभन्दा थोरै अरबी फारसी शब्दको प्रयोग गरौँ। कतिवटा त सक्दैनौँ हामी, जस्तो कागज नचलाइ हुँदैन, हावा नचलाइ हुँदै हुँदैन, कलम नचलाइ हुँदै हुँदैन। यस्ता शब्द हामीले चलाउनै पर्छ, हामी बाध्य छौँ। तर आवाज नचलाउँ, आवाज नचलाउँदा पनि हुन्छ, हामी किन ध्वनि चलाउँदा आध्यात्मिक शब्दमा ध्वनि शब्द हामी प्रयोग गर्दैनौँ, तत्सम शब्दै प्रयोग गरौँ सकेसम्म। एउटा त्योबाट हामी अलिकति हाम्रोपन दिन सक्छौँ हाम्रो कोषमा। एउटा कुरा, धेरै कुरा त सक्दैन, किन स्रोत हाम्रो स्रोत त प्रज्ञा कोषै हो र नेपालका कोषहरू नै हो। तर त्यसमा केही शब्द हामी धेरै शब्दहरू त भन्दिनँ, केही थोरै शब्द नराख्न सक्छौँ, जुन म यहाँ अहिले उल्लेख त गर्दिनँ, सबै कुरा भन्न सक्दिनँ। केही शब्द, थोरै शब्द, किनभने कुनै भाषीले अब नेपालमा प्रयोग भएको एउटा शब्द खोज्यो उसले, त्यो हामीले यहाँ हामी प्रयोग हुँदैन भनेर राखेनौँ भने उसले त्यो शब्दको अर्थ थाहा पाउँदैन। यसैले गर्दाखेरि त्यस्ता शब्द नराख्नु भनेर भन्न पनि सक्दैनौँ हामी, राख्नु त पर्छै पर्छ हामीलाई। अङ्ग्रेजी भाषा संसारका अधिकांश शब्दहरू भेला गरेर अङ्ग्रेजी शब्दकोश संसारको सबैभन्दा ठुलो भएको छ। अब हामी चाहिँ चोखो हौँ भनेर चाहिँ हाम्रो कोषलाई हामीले जानेका, हामीले प्रचलनमा आएका शब्द मात्रै राखेर हुँदैन, एउटा कुरा। र हामी शब्दमा अत्याधिक मात्रामा खुल्लापन लिनु पर्यो र अर्थमा हामी आफ्नोपन राख्नु पर्यो। अनि स्थानीय शब्दहरू, जस्तो एउटा मैले के भने आमे शब्द छैन, हाउडे शब्द छैन प्रज्ञा कोषमा। यो दार्जिलिङ सिक्किमतिर अत्याधिक मात्रामा प्रयोग हुने शब्द हो। त्योभन्दा अगाडि पनि मैले केही शब्दहरू यो अगाडिको उसमा उल्लेख गरेको थिएँ, मैले झुन्डमा साझा गरेको थिएँ केही शब्दहरू जुन चाहिँ हाम्रो शब्दकोशमा, बृहत शब्दकोशमा पाइँदैन। हुन त अत्याधिक मात्रामा जस्तो तुर्नु शब्दहरू पनि तुर धातुबाट बनेका अनेक शब्दहरू सबै अहिले पाइन्छन् त्यहाँनिर। तर कतिवटा शब्दहरू जुन शब्दहरू अझै पनि पाइँदैनन्, जस्तो आसामतिर पनि का होलान् त्यस्ता शब्दहरू, ती शब्दहरूलाई पनि हामी समावेश गर्ने चेष्टा गर्नुपर्छ। विशेष गरेर हामी दार्जिलिङ सिक्किमकाहरूले साथीहरूले कुन शब्दहरू छैनन् त्यस्ता शब्दहरू अलिकति खोजेर हामीले टिपिराख्नुपर्छ होला र हामीले त्यो कोषमा थप्ने काम गर्नुपर्छ। अनि अर्को चाहिँ पर्छ। अनि विशेष गरेर हाम्रो यहाँको आसामतिरको त होइन, तर दार्जिलिङ सिक्किम र पूर्वी नेपालतिर हामी कहाँ नामको तिर्यक रूप अत्याधिक मात्रामा प्रयोग गरिन्छ। बहुवचन र तिर्यक रूप त एउटै हो र तिर्यक रूप प्रयोग हुनु सही हो कि होइन, अघि योगेश्वर सरले कुरा गरिहाल्नुभयो, ठिक छ कि छैन त्यो बारेमा चर्चा हुनैपर्छ। र हामीले जस्तो अब यहाँनिर के बाटो त आजकल प्राय गरेर जहाँसम्म लाग्छ मलाई हुन छोडेको छ, बाटा त प्रयोग गर्छौँ हामी, बाटो भन्छौँ हामी, तर बाटो भन्दैन, घोडो भन्दैन। अब घोडो प्राय गरेर नेपालीमा पश्चिम नेपालमा सायद हुन्छ, तर यहाँ तिर्यक रूपै होला सायद, घोडा बहुवचनै होला, यही रूपै यहाँ अब अत्याधिक मात्रामा प्रयोग हुन्छ। त्यसले गर्दा घोडो बाटो शब्द नराख्दा पनि हुन्छ कि, अथवा त्यसलाई यतापट्टि अर्थमा त्यसको सरल रूप अथवा एक वचन रूप भनेर त्यसरी पनि हामी राख्न सकिएला। तर मूल रूपमा चाहिँ जसको तिर्यक रूप अत्याधिक मात्रामा यहाँका हरेक प्राय गरेर मैले देखेको छु, यहाँतिर दार्जिलिङ सिक्किम र पूर्वी नेपालमा अत्याधिक मात्रामा तिर्यक रूपहरू, नामको तिर्यक रूप, आकारान्ती रूप चल्छ। नाम आकारान्ती, विशेषण ओकारान्ती।
ढुङ्गो ढुङ्गा, हामी ढुङ्गा भन्छौँ, ढुङ्गो भन्दैन।
ढुङ्गो त भन्दै भन्दैन, ढुङ्गो ठिकै, एउटा भए पनि ढुङ्गै टिप्छौँ हामी, फाँक भए पनि ढुङ्गा नै हुन्छ।
भन्दैन।
त्यसले गर्दाखेरि यहाँनिर नामको तिर्यक रूप र विशेषणको सरल विशेषण कसरी छुट्यो, यहाँनिर विद्यार्थीहरूलाई हामीलाई पढाउँदाखेरि त्यो एउटा समस्या हुन्थ्यो, विशेषण र नाम छुट्याउन नसक्ने। विशेषण छुट्याउँदा विशेषण चिन्ह हो भने चाहिँ एउटा जोडी शब्द राख्नु, जोडी शब्दै राख्नुपर्छ भने, र यदि एउटाले अर्कोको सहयोग खोज्छ भने त्यो मात्रै त्यहाँनिर विशेषण छ भनेर जान्नुपर्छ। नाम बेगर विशेषण हुँदैन, कहिले पनि विशेषण नाम बेगर आउँदैन। जस्तो बुढो शब्द विशेषण पनि हुनसक्छ, नाम पनि हुनसक्छ। बुढो मान्छे भयो भने विशेषण भयो बुढो, तर बुढो आयो भनेर भने त त्यहाँ त विशेषण भएन। त्यसले गर्दाखेरि विशेषण त्यसरी छुट्याउनु पर्छ भनेर म विद्यार्थीहरूलाई सिकाउँथेँ। र बुढो प्राय गरेर यस्तो विशेषण शब्दहरू प्राय गरेर एक यहाँको त्यहाँ यस क्षेत्रका हाम्रा क्षेत्रकाहरूले प्राय गरेर चाहिँ ओकारान्तिक प्रयोग गर्छ। बुढो, अनि बुढोलाई चाहिँ अब विशेषणको रूपमा नभएर नामको रूपमा, जस्तो हाम्रो बुढो अफिसमा छैन, हाम्रो बुढो आज त आएन, त्यस्तो प्रयोग गरिन्छ। र यो तिर्यक रूप अत्यधिक मात्रामा हाम्रो क्षेत्रमा प्रयोग गरिने शब्द हो। अब यसबारेमा हामीहरू अरू चर्चा गर्न आवश्यक छ। हामीले निर्क्योलमा हामी पुग्नलाई हामीले केही काम त गर्नै पर्छ। यसमा पदान्तमा ती वर्णहरू उच्चारण भए पनि ताडित हुन्छन्। जस्तो पढ भन्छौँ, बढेर बढ भन्छौँ, चढ भन्छौँ, झाडु भन्छौँ। पदादिमा त कहीँ पनि हुँदैन। जति बेला त्यो वर्ण पदमध्य र पदान्तमा त्यही वर्ण आउँछ भने त्यति बेला त्यो ताडित भइहाल्छ, स्वाभाविक रूपमा त्यो आफ्नै हुन्छ। त्यो अलग वर्ण भएर भएको होइन भन्ने मलाई मेरो पनि मान्यता छ, धारणा छ। मैले अहिलेसम्मको अध्ययन गरे अनुसार पदान्त र पदमध्य र पदान्तमा गएपछि आफै त्यो ताडित हुन्छ, अरू बेला सुरुमा त्यो मूर्धन्य नै उच्चारित हुन्छ। अनि फेरि कहीँ भेटिन्छ पनि, अब तपाईँले याद गर्नु भएन, भड्डु, लड्डु, झन्डी, त्यस्तो भन्दाखेरि ड नै हुन्छ। कति बेला हुन्छ भन्दाखेरि जब तिनै मूर्धन्य ड ढ ध्वनिहरू पदमध्य र पदान्तमा संयुक्त भएर आएको बेलामा तिनीहरू ताडित उच्चारण गर्न हाम्रो जिब्रोले सक्दैन, हाम्रो जिब्रोलाई सम्भवै हुँदैन ताडित उच्चारण गर्न। त्यसैले गर्दाखेरि ती ध्वनि मूर्धन्य नै उच्चारित हुन्छन् संयुक्त हुँदाखेरि। लड्डु, झन्डु, झन्डु, पण्डित आफै स्वतः नै हुन्छ। तर पदादिमा जसरी हुन्छ त्यसरी नै हुन्छ र पदमध्य र पदान्तमा चाहिँ ती ताडित स्वाभाविक रूपमा हुन्छन्। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, अघि उहाँ सरले भनेको जस्तै हामी वर्ण कोष प्रविष्टिको क्रममा एउटा शीर्षक राखिदिने, र राखिदिने, तर यसबाट नेपालीमा कुनै पनि शब्द उच्चारण हुँदैन भनेर त्यति चाहिँ मुनि अलिकति लेखिदिएर ड य पनि ड य नराख्नु भनेर भने त हुँदैन। हामी तत्सम शब्द कि मान्नु पर्यो, तत्सम शब्द लेख्नै भएन, तत्सम शब्द प्रयोग गर्नै भएन, शब्दकोशमा तत्सम शब्द राख्नै भएन। तत्सम शब्द राख्ने हो भने त ड य त राख्नै पर्छ नि। ती शब्दबाट, ती वर्णबाट नेपालीमा कुनै पनि शब्द नै नबनियोस्, तर पनि एउटा शीर्षक दिएर त्यसलाई ण लेखेर य लेखेर मुनिपट्टि यो यस्तो खालको वर्ण हो, यसबाट नेपालीमा पदादिमा उच्चारण यो प्रयोग हुँदैन, तत्सम शब्दमा यी शब्दहरू यी वर्णहरूको प्रयोग हुन्छ भनेर अलिकति एक लाइन दुई लाइन लेखेर छोड्नु पर्यो। त्यसरी नै ड ढको पनि त्यही हो। अनि क्षेत्रको बारेमा पनि मलाई त मेरो त्यही छ, यी संयुक्त वर्ण हुन्। यी संयुक्त वर्णहरू बनाएर यदि हामीले चलाउने हो भने त कैयौँ शब्द बनिन्छन्। हामी भक्त लेख्दाखेरि हामीले पहिला यस्तो बनाएर लेख्थ्यौँ, कमा क, क तलाई यस्तो बनाएर लेख्थ्यौँ हामी, थियो हाम्रो समयमा त्यस्तो। त्यो त छैन हाम्रो शब्द त्यो वर्णमा। क त, पर र प्र एउटै छ, तर र त्र चाहिँ हामी वर्णमालामा राख्छौँ, वर्णमा मानेको छ, तर पर र प्र, चर र र त्र त छैन। किन नराख्ने, तिनीहरूलाई किन अन्याय गर्ने भन्ने मेरो मान्यता छ। त्यसले गर्दाखेरि मलाई जहाँ छ क्षेत्रज्ञ यी संयुक्त वर्ण हुन्, यो एउटा मात्रै वर्ण होइन। वर्ण भनेको स्वरहीन एउटा ध्वनि हो, क मात्रै हो। क र अ जोडेपछि क, हामी चाहिँ उहिले स्कुलमा त्यसरी नै पढ्यौँ, क क, त्यो त क मात्रै त होइन, त्यहाँ त कमा अ पनि छ। क र अ जोड्दा क भयो, कमा आ जोड्दा का भयो। तर क्षेत्रमा क जोडेर मर्दैछ अ छ भयो, तिनवटा वर्ण छ त्यो। त्यस्तैबाट त्रमा पनि छ, ज्ञमा ज य, जय अ, त्यसरी जोडिएका हुनाले गर्दा यिनीहरूलाई मलाई जहाँसम्म लाग्छ पर्दैन। र यो मेरो दृष्टिकोण हो र मलाई जहाँसम्म लाग्छ यो कुरामा हामीले गम्भीर भएर सोच्नै पर्छ। क्षेत्रज्ञबाटलाई पनि नेपालमा पनि जसरी कोषमा राखेको छ हामी त्यसरी नै अगाडि बढौँ। विवादमा हामी बठे अरू नदेखाउँ। यहाँनिर जति हामीले जानेको छौँ त्योभन्दा पहिला पहिला जानेको थियो। पहिला पहिला नेपालभन्दा हाम्रा यहाँका विद्वानहरू थिए, दार्जिलिङतिरका धेरै विद्वानहरू धेरै अगुवा थिए, तर अहिले उहाँ धेरै अगुवा छन्, धेरै ज्ञानीहरू छन्, भाषा बारेमा धेरै अध्ययन गरेका विद्वानहरू छन्। हामी धेरै पछि छौँ। यसले गर्दाखेरि उनीहरूले भनेर मात्रै हुन्छ भनेर हामी आफ्नो बठ्याइ देखाएर त भएन, हुँदैन। हामीले जति उहाँहरूले देखाउनुहुन्छ त्यसलाई हामीले बुझौँ, अलिकति गम्भीरतापूर्वक लियौँ र केही आफ्नोपन दिने कोसिस गरौँ र त्यसैका आधारमा हामी बढौँ, अगाडि बढौँ भन्ने मेरो आग्रह र मेरो सुझाव छ।
कस्तो जुन चाहिँ विवाद आएको थियो, विद्या लेख्दा हामीले जसरी बनाउँछौँ एउटै वर्णले बुझाउँछ नि, द आधा द य हामीले लेख्दाखेरि
दरय।
लेख्दा बित्तिकै आफै आउँछ युनिकोडले।
आउँछ। हो, यो कुरालाई चाहिँ अहिले त्यस्तो वर्णहरू मैले स्क्रिप्ट राइटिङ र कपी बुक भन्ने हामीले सिआइएलमा म के अरे एनइआरएलसीमा हुँदाखेरि त्यो प्रिपेयर गरेको छु। म अहिले यहाँ खोज्दै थिएँ।
नाम छन्। र मैले एउटा यहाँ एक दुई ठाउँमा भने पनि आसामभरिको ठाउँका नाम कलेक्सन गर, त्यसको अर्थ खोज, कम्ती नाम अर्थ खोज्दै जाँदाखेरि नेपालीको इतिहास भेटिन्छ। नेपाली नाम हुन सक्छ नि त। त्यसपछि त्यो ठाउँको भोट लिस्ट हेर, त्यहाँ कोही न कोही नेपालीको भोट लिस्टमा नाम त होला। अहिले एनआरसी लागू गर्दाखेरि एकदम एउटा समस्या आएछ नि त। एनआरसी लागू गर्दाखेरि तपाईँको कति 70देखिको कागज माग्यो, तर के हो भने अध्ययन भएको थिएन, यहाँको यो आधार हो भन्ने केही पनि भएन। त्यसले ठाउँका नाममा पनि संस्कृति भेटिन सक्छ, ती नामलाई पनि हामीले आधार। दार्जिलिङ अब हाम्रो शब्दकोशले अर्थाएको छ, तर यसमा मैले थप्नुपर्ने के देखाएँ भन्दा दोर्जे र लिङबाट यो शब्द बनेको रहेछ। भोट बर्मेली परिवारको दोर्जेको अर्थ वज्र र लिङ्गको अर्थ स्थान रहेछ। अब यसलाई पनि शब्दकोशमा थप गर्ने कि हाम्रो यहाँ बनाउँदाखेरि नेपाली शब्दकोशका केही त अनुकरण गर्नै पर्ला पक्कै पनि, त्यसबाहेकको थप्नु पर्यो। खरसाङ लेप्चा भाषाको रहेछ, सेतो सुनाखरी फुल्ने भूमि भनेर। कालेबुङ तिब्बती रहेछ, राजाका मन्त्रीहरूको सभा। यस्ता ठाउँका नामहरूमा पनि संस्कृति जनाउँछ। यस्ता नाम नेपालीमा पनि होला। आसाममा कैयौँ छन् जस्तो मलाई लाग्यो। जस्तै तुम्प्रेङ भनेको के अरे ऋणको पोको अरे कि, अब त्यो नेपाली त होइन। त्यस्ता शब्द हामीले प्रविष्टि दियौँ, किन दिनु, तिनी नदिउँ। अस्ति म गएको थिएँ तुम्प्रेङ भन्ने ठाउँ, तुम्प्रेङको अर्थ के हो भनेर खोज्दै खोज्दै गएपछि बल्ल एकजनाले भने ऋणको पोको। ऋणको पोको कसरी भन्दा माछा मार्ने पोको पार्ने अनि लगेर बेच्ने, त्यसले साउ तिर्ने, त्यही भएर ऋणको पोको।
मुकुन्द शर्माले लोक साहित्यमा भएका शब्दहरू, विशेष गरिकन बाजागाजा इत्यादि संस्कृतिसँग सम्बन्धित शब्दहरू शब्दकोशमा चाहिँ प्रविष्टि भइरहेका छैन, तिनीहरूलाई पनि प्रविष्टि दिनुपर्छ भन्ने कुरो राख्नुभयो। त्यसो हुँदाखेरि धेरै कुराहरू आइसकेका छन्। अब यो शब्दकोशको निर्माणको काम भनेको चाहिँ यो हनुमानले द्रोणाचल पर्वत उठाए जस्तो एकदमै श्रमसाध्य कुरा हो, धेरै कठिन विषय हो। यो कठिन विषयमा हात हाल्नुभयो खगेन सरले र सरहरूले सबै यो जो टिम छ। हामी नेपाल प्रज्ञा प्रतिष्ठानले शब्दकोश निर्माण गर्दाखेरि कोही एक दुईजना सम्पादकहरूले मात्रै गरे होइन कि त्यो काम, सम्पादकहरू त त्यो बसेर काम गर्ने मात्रै हो। धेरै लामो समयदेखिको प्रक्रिया हुन्छ त्यो। यही प्रज्ञा नेपाली बृहत शब्दकोश निर्माण गर्न पनि सुरुवात गरेको 67देखि हो प्रारम्भ भएको। हामी आउँदाखेरि सम्पन्न भएको मात्रै हो। हामीले त्यो सङ्कलन भएका शब्दहरूलाई सम्पादन गरेर गऱ्यौँ, त्यसलाई निकाल्यौँ। त्योभन्दा अगाडिका शब्दकोशको पनि त्यस्तै एक दशक लागेको छ, तर यहाँ 3-4 वर्षकै अवधिमा, 3-4 वर्ष पनि भएको छैन, अहिले त हामीले सुरु गरेको हो।
होइन त यो 8 महिने हो।
यति छिटो चाहिँ यो काम अगाडि बढिरहेछ र यो द्रुततर रूपमा यो व्यवस्थापनको कारणले हो। र यो शब्दकोश पनि संस्थागत रूपमा आउँदैछ है, होइन खगन सर?
हजुर, हो संस्था
संस्थागत हो, यो पनि संस्थागत हो, यो कुनै व्यक्तिको कुरा होइन। त्यो व्यक्तिको कुरा भइदिएको भएदेखि यो व्यक्तिले कसले के निकाल्छ, व्यक्तिले त कयौँ चिजहरू निकालेका छन्, त्यस्तो कयौँ चिजहरू निकालेका कुराहरूको धेरै महत्त्व हुँदैन, कसैले पढ्छ कसैले पढ्दैन, त्यो आधिकारिक हुँदैन, त्यसलाई लागू गर्दैन। त्यसो हुँदाखेरि यो गुवाहाटी विश्वविद्यालयको यो संस्था जोडिएर आधुनिक भाषा
अध्ययन विभाग।
अध्ययन विभाग जोडिएर आएको हुनाले यो आधिकारिक छ, यो आधिकारिक संस्थागत रूपमा यो शब्दकोशको निर्माण हुँदैछ। त्यसैले यो महत्त्वपूर्ण पनि छ र यो चुनौतीपूर्ण पनि छ। योसँग उहाँहरूले जुन किसिमको प्रतिबद्धता राखेर यो शब्दकोश निर्माण गर्दै हुनुहुन्छ, अघि पनि खगन सरले अलिकति कुरा राख्नुभएको थियो, तिमीहरू सबै नेपालका व्याकरणबाट नेपालका शब्दकोशबाट भर परेर बस्छौ अनि हाम्रो चाहिँ 8औं अनुसूचीमा नेपाली दर्ता भइसकेको छ, यहाँ मान्यता पाइसकेको छ, नेपाल भारतमै नेपाली भाषाले मान्यता पाएको यो अवस्थामा तिमीहरूका सामग्रीहरू खोइ त, व्याकरण खोइ, शब्दकोश खोइ, अध्ययन अनुसन्धानका काम खोइ नेपालीका भन्ने त्यो प्रश्न त उठ्ने भयो नि। त्यसो हुँदाखेरि एउटा छुट्टै शब्दकोश चाहिन्छ भनेर उहाँहरूले जुन सुरुवात गर्नुभयो त्यो ज्यादै महत्त्वपूर्ण छ। अब यहीँबाट कुरा यो चाहिँ जोडेर हामीले ल्याउनु पर्ने भयो। शब्दकोशको कुरा गर्दाखेरि यहीँबाट जोडेर ल्याउँदा के हो भन्दाखेरि यो चाहिँ भारतीय नेपाली शब्दकोश जुन हामीले निर्माण गर्दैछौँ, त्यो निर्माण गरिरहँदाखेरि हामीले यसलाई नेपालका शब्दकोशहरूभन्दा यो चाहिँ शब्दकोश पल्टाएर हेर्दाखेरि केही भिन्नता हामीले पाउनु पर्यो, होइन? शब्दहरू त तिनै हुन्छन्, संसारभरि बोलिने शब्द त तिनै हुन्, तर पनि भारतवर्षमा प्रचलित शब्दहरू हाम्रो नेपालबाट प्रकाशित भएका शब्दकोशहरूमा कम प्रयोग भएका होलान्, थोरै मात्रै जानकारीमा लिएर त्यसमा प्रविष्टि पाए होलान्। तर अब चाहिँ कम्तीमा पनि जहाँ जहाँ नेपालीहरू बसेका छन् भारतमा, ती ठाउँमा बोलिने शब्दहरू तर शब्दकोशमा शब्दहरू प्रविष्टि गराउँदाखेरि, लिँदाखेरि, ग्रहण गर्दाखेरिको सिद्धान्त पनि छ, त्यो चाहिँ पचेका शब्दहरू हुनु पर्यो, होइन? अब जस्तो आसामी भन्दा हामीले अघि गाम्छाको कुरा गऱ्यौँ, गाम्छा त अब हामीमा आइसक्यो, गाम्चा अब हामी कहाँ प्रविष्टि पाउँछ, तर गाँस अर्को के भनिन्छ गामोसा त हामी राख्दैनौँ, किनभने त्यो त पुरै आसामी शब्द भयो।
गामोसा।
त्यसो हुँदाखेरि यहाँ आएर पचेको, आउन चाहिँ आएको होस् तर पचेको होस्। भाषा जहिले पनि के हुन्छ भने भाषामा दुईवटा कुरा हुन्छन्, एउटा चाहिँ परिवर्तनशीलता हुन्छ, अर्को चाहिँ ग्रहणशीलता हुन्छ। परिवर्तन भाषामा परिवर्तन भइराखेको हुन्छ, त्यो परिवर्तनशील छ भाषा। हिजो हामीले कर्णालीमा बोल्दाखेरि जहाँ नेपाली भाषाको उत्पत्ति हो त्यहाँदेखि आजसम्म यहाँसम्म दार्जिलिङ, खरसाङ अथवा यहाँ चाहिँ आसाम सबैतिर आइपुग्दाखेरि नेपाली भाषाको विकास कति भइसक्यो, त्यो कति गतिशील भएर कहाँ पुगिसक्यो। त्यसैले यो त त्यो खोलाको पानी हो, बग्ने पानी जस्तै हो, भाषा पनि बगिरहन्छ, परिवर्तनशील छ। त्यसमा ध्वनिमा परिवर्तन हुन्छ, अर्थमा परिवर्तन हुन्छ, होइन, उच्चारणमा परिवर्तन हुन्छ, परिवर्तन भएर आइरहन्छ। र त्यसरी परिवर्तन भइरहेको कुरालाई आत्मसात गर्दै अनि फेरि त्यो भाषाले अरू भाषीहरूसँगको सम्पर्कमा आएर जे जति शब्दहरू ग्रहण गरेर पचाइरहेको छ ती शब्दहरू पनि हामीले लिनुपर्ने हुन्छ।
मङ्गलले पनि बोल्छ, गाने छ भने बोल्छ।
ग्रहणशीलता भनेको चाहिँ त्यो भयो। दुईवटा जुन प्रवृत्तिहरू हुन्छन्, एउटा त परिवर्तन भइसकेका कुरालाई पनि आत्मसात गर्नु पर्यो र अर्को चाहिँ ग्रहण पनि गर्नु पर्यो।
गुवामा छ गुवा छ। भारतमा अहिलेसम्म संस्थागत कोष किन ननिक्लेको भन्दाखेरि कतिवटा कुराले गर्दा ननिक्लेको भन्ने अनुमान छ। पहिलो चाहिँ शर्त यो अड यो जसले कोष लेख्न सक्छ, जो एबल छ, जसले गर्नुपर्ने पनि हो, उहाँहरू अडको पक्षमा हुनुहुन्न। उहाँहरू धेरै प्राज्ञिक व्यक्तित्व, उहाँहरूले नै समाजलाई सञ्चालन गर्नुहुन्छ।
सूचनामा प्राप्त भयो। शब्द सङ्कलनका रूपमा र विशेषज्ञका रूपमा हामी यहाँ उपस्थित छौँ र जति उपस्थित हुनुहुँदैन उहाँका सन्दर्भमा अझ मलाई परेको भागमा यकार र रकार भनिँदैन, रेफ भनिन्छ।
वर्णात्कार भन्छ, वर्णदेखि कार प्रत्यय लाग्छ। यो पाणिनीको पछि चाहिँ कात्यायनले एउटा वार्तिक बनाए। वर्णदेखि कार शब्द कार चाहिँ प्रत्यय लाएर हामीले ककार, यकार, वकार भनेर भन्छौँ, तर रदेखि कार लाग्दैन। राग इफ भन्ने चाहिँ त्यहाँ वार्तिक छ, रदेखि इफ प्रत्यय लाएर रेफ हुन्छ, अरूमा चाहिँ कार लाग्छ। अब मलाई प्राप्त भएका मध्येमा यकार र रेफको यति चाहिँ थिए। तीमध्येमा यकारको 449वटा शब्दहरू थिए, त्यसलाई मैले सरसर्ती हेरेँ र रेफका सन्दर्भमा मैले हेर्न भ्याइनँ, तर त्यसलाई सर हेर्दा त्यसका उदाहरणहरू कम छन् त्यसमा, र त्यसका विपरीतार्थक शब्दहरू नि कम छन्। रेफका यद्यपि 2114वटा शब्द छन्, त्यो लामो छ त्यो फाइल चाहिँ। र मैले हेर्दै गर्दा चाहिँ जति मैले हेरेँ मध्येमा प्रज्ञा मैले हेरेको छु, प्रज्ञा नेपाली शब्दकोश राखेको छु, अरू शब्द राखेको छु, धेरै शब्दकोशहरू नेपालीको हिन्दीको शब्दसागर छ, अब संस्कृतको राखेको छु। अरू सबै शब्दकोश हेरेर मैले त्यसलाई तुलना गरेर हेर्दै गर्दा चाहिँ यहाँनिर मलाई प्राप्त भएको यकारका सन्दर्भमा चाहिँ सबै चाहिँ प्रज्ञा प्रतिष्ठानबाट चाहिँ छापिएको शब्दकोशलाई हुबहु गरिएको छ। र त्यसमध्येमा उदाहरणको लागि मौलिकता त्यहाँ देखिएको छ। उदाहरणमध्येमा पनि केही चाहिँ उदाहरण चाहिँ 10-15वटा जति उदाहरणहरू चाहिँ शब्दकोशकै हुबहु गरिएको छ। त्यो गर्न पाइन्छ कि पाइँदैन, अब कपिराइट लाग्छ भन्ने अघि पनि कुरो आइसक्यो। र हामीले अर्थ शब्द लिन सक्छौँ र अर्थ निर्धारण गर्न र उदाहरण गर्नको लागि, उदाहरण दिनलाई हामीले सकेसम्म चाहिँ मौलिकता खोज्नुपर्छ भन्ने मैले यहाँ देखेँ। त्यसमध्येमा 50वटा भन्नुभएको थियो सरले, मैले कनी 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 गरेर मैले 25वटा चाहिँ यहाँ चाहिँ बुँदा चाहिँ बनाएको छु। यो बुँदालाई सरसर्ती मैले यहाँ प्रस्तुत गर्छु। र समस्याका रूपमा यो सामान्य हुन्, यो सामान्य खालका छन्। अब समय पनि कम रह्यो र 3 दिन अगाडि चाहिँ सरले अलिअलि बुँदा टिप्पणी बनाउनु भन्नुभयो। अब यता आउने तयारी पनि गर्नु पऱ्यो, बिहानदेखि बेलुकासम्म पढाउन जानु पऱ्यो, जागिर पनि थाम्नु पऱ्यो, आउने दिनै पनि मैले पढाएर अनि नाइटमा फर्केको हुँ। त्यस कारणले गर्दा समय कम प्राप्त भएर यो धेरै हेर्न सकिएन, जति भयो। शब्दको स्रोत देखाउँदा नेब्रिस अर्थात् नेपाली बृहत शब्दकोश भनेको छ, नेब्रिसका उपप्रविष्टिमा रहेका जस्तो संस्कृत शब्द भनेर स्रोत दिएको छ। उपप्रविष्टिलाई मूल प्रविष्टिमा प्रवेश गराउने जो प्रज्ञा प्रतिष्ठानको आधारमै यो अगाडि बढेको छ र त्यस सन्दर्भमा संस्कृतको स्रोत देखाएर त्यहाँ यात्रा खर्च भनिएको छ। संस्कृत चाहिँ यात्रा चाहिँ हो, यात्राबाट संस्कृत आयो, तर खर्च चाहिँ संस्कृत होइन। त्यसलाई चाहिँ त्यहाँ मूल प्रविष्टिमा गर्दा त्यस्ता त्रुटिहरू आएका छन्। र युरोपीय साझा बजार जस्ता केही शब्दलाई भानिसमा सङ्कलन गर्दा त्रुटिपूर्ण देखिएको छ। युरोपीय भनिएको छ, साझा बजारलाई नै त्यहाँनिर चाहिँ त्यो मूल प्रविष्टिकै सन्दर्भमा त्यसरी आएका छन्। यिनलाई यथासम्भव भाषाका शब्दकोश हेर्ने, कसरी त्यसलाई निराकरण गर्ने भन्ने सन्दर्भमा शब्दको स्रोत देखाउँदा सङ्कलकले मात्रै होइन, सम्पादकले अझ बढी गहिरिएर हेर्नु पर्यो। फलानुले सङ्कलन गर्यो भनेर मात्रै भर परेर भएन। सृजना म्याडमले भन्नुभएको थियो सामान्य तरिकाले हेर्नुहोला, उनी विद्यार्थी पनि हुन सक्छन्, विद्यार्थीको तहमा पनि सङ्कलक हुन सक्छन्, विशेषज्ञ पनि हुन सक्छन्, परिष्कार भएको पनि हुनसक्छ कोही ठाउँमा भनेर हेर्नुहोला भन्नुभएको थियो। त्यो सन्दर्भमा हेर्दा हामीले त्यो ध्यान दिएर अगाडि बढ्नुपर्छ। र शङ्का लागेका खण्डमा यथा हामीलाई शङ्का लाग्यो भने त्यसलाई यथासम्भव सम्बद्ध भाषाका शब्दकोश हेर्नुपर्छ र यदि भएनमा शब्दकोशमै प्राप्त भएन भने सम्बद्ध भाषाका विशेषज्ञसँग परामर्श लिने प्रयास पनि गर्नुपर्छ। नेवारी शब्द छ भने त्यहाँ भेटिएन, मैले नेवारी शब्दकोश पनि राखेको छु, त्यहाँ यहाँ भएका शब्द केही भेटिनँ, केही शब्द चाहिँ यो छ कि छैन तपाईँहरूले नेवारीमा प्रयोग भएको छ कि छैन भनेर हेर्दा त्यो चाहिँ खालको चाहिँ अब उहाँहरूले केही दिनुहोला उत्तर, त्यसरी पनि हामीले जान सक्छौँ। शब्दको स्रोत देखाउँदा जस्तो आयोनिया मूल शब्दबाट परिवर्तित भएका युनान शब्द छन्, त्यहाँ आयोनीय भनेर त्यहाँ मूल राखिएको छ, त्यसबाट युनान शब्द त्यहाँ आयो भनिएको छ। त्यो शब्दलाई फेरि सम्बद्ध भाषाका चाहिँ लाई ग्रिक आदि भाषाको स्रोत दिएको छ। आयोनियलाई चाहिँ ग्रिक दियो, त्यसको परिवर्तित रूप तद्भवको रूपमा मानौँ त्यसलाई, तद्भव जस्तो तरिकाले युनान शब्द आयो, त्यो युनान शब्दलाई नै हामीले ग्रिक भनेर दिएको छ। यस्ता शब्दलाई पनि हामीले स्रोत देखाउँदा चाहिँ सम्बन्धित मूल उसलाई अवलम्बन गर्ने। यताउता शब्दका अनेकार्थी शब्दहरू छन् र एउटै शब्दलाई धेरै पटक चाहिँ प्रविष्टि दिएको छ। त्यसरी प्रविष्टि दिँदा चाहिँ 1 2 3 नम्बर भनेर यसरी दिनुपर्छ कि भन्ने कुरा अघि यज्ञेश्वर निरौलाजीको त्यहाँ प्रस्तुतिमा पनि आएको थियो। यसलाई के गर्ने भन्ने बारेमा त्यहाँ चाहिँ केही दिएको छैन। नेपाली बृहत शब्दकोशमा 1 2 3 भनेर त्यसरी दिएको छ, तर उपप्रविष्टिलाई प्रविष्टिमा लाने सन्दर्भमा 1 2 3 को क्रम सङ्ख्या राख्ने कि नराख्ने भन्ने बारेमा हामीले एकरूपता लिनुपर्छ। उदाहरणका वाक्यहरूको उल्लेख गर्दा प्रश्नवाचक चिन्ह र विस्मयादिबोधक चिन्ह प्रयोग गरिने ठाउँमा पूर्ण विराम चिन्ह प्रयोग गरियो। यो पनि सामान्य नियम हुन्, तर सामान्यले असामान्य निम्ताउँछ। हामीले सामान्य कुरालाई बढीभन्दा बढी ख्याल गर्नुपर्छ। ती कुरालाई ख्याल गर्न सकिएन भने ती सामान्यले असामान्य बनाउँछ। फेरि ती कुरालाई नै हामीले त्यो चाहिँ चिन्हको सन्दर्भमा हेर्ने। विपरीतार्थक शब्द, सबै शब्दको विपरीतार्थक शब्द खोजेर साध्य हुँदैन। अब सम्भव भएका शब्दलाई विपरीतार्थक शब्द खोज्ने हो। त्यो सन्दर्भमा पाणिनीको सूत्र छ चाहिँ नोट आगम गर्ने, तस्मान नोटाची छ नयाँ समासबाट हुनेलाई त्यो अनय त्यहाँ अब जस्तो उपकार भयो भने अनुपकार हुन्छ। अब हामीले अनुपसर्ग भनेर नेपालीमा भनिन्छ, त्यो नयाँ समास हो। त्यसलाई चाहिँ त्यस्ता शब्दलाई चाहिँ हामीले सम्बन्धित भाषाबाट त्यसलाई लिन सकियो भने त्यसका विपरीतार्थक शब्द धेरै बनाउन सकिन्छ। उपकारलाई अनुपकार गराउनलाई अन लगाइदिएपछि हुन्छ। यदि व्यञ्जन वर्ण अगाडि छ भने अ लगाइदिने, स्वरवर्ण छ भने अन लगाइदिने, अन होइन अन लगाइदिने, त्यो लगायो भने त्यो चाहिँ विपरीतार्थक शब्द बन्छ। यस्ता खालका जस्तो यहाँ केही दिए, दुई तिनवटा शब्द मैले यहाँ उल्लेख गरेको छु। यथा अयोग्य भन्ने हामीले बनाएको हुँदैन, अयोग्य भन्ने छँदैछ अनि त्यसलाई यथा अयोग्य भनेर यसरी बनाइएको छ। अयथार्थता, यथार्थता शब्द चाहिँ प्रयोग हुन्छ, अयथार्थता भनेर यसरी हामीले त्यसलाई विपरीतार्थक बनाउने प्रयास गरिएको छ। यिनी व्यवहारमा छन् कि छैनन्? शब्दकोशमा मात्रै राख्नलाई त्यसलाई चाहिँ एउटा विशेष चाहिँ आलङ्कारिक शब्द राख्ने कि आलङ्कारिक शब्द राख्ने कि व्यवहारिक शब्द राख्ने भन्ने बारेमा बढी चिन्तन गर्नुपर्छ। बढीभन्दा केही शब्द हाम्रा इतिहास बोकेका हुन्छन्, त्यस्ता शब्दलाई आलङ्कारिक शब्दको रूपमा नै प्रविष्टि दिनुपर्ने हुन्छ। तर हामी बढीभन्दा बढी चाहिँ व्यवहारिक शब्दलाई, व्यवहारमा भएकालाई हामीले त्यसलाई अगाडि लानुपर्छ भन्ने मलाई लाग्यो। संयुक्त रूपमा प्रयोग हुने जस्तो यदा कदा शब्द त्यहाँ राखिएको छ र त्यसलाई आधार बनाएर नेपालीमा प्रयोग हुने यदा शब्दलाई प्रविष्टि दिएको छ। यदा कदा भनेर संस्कृतको शब्द हो, यदा भनेको यदा कदा यो संयुक्त रूपमा आउने शब्द हो नेपालीको सन्दर्भमा। संस्कृतमा यदा चाहिँ डिक्सनरी छँदैछ, त्यहाँ प्रयोग भइहालेको छ। यस्ता शब्दलाई हामीले सकेसम्म चाहिँ नराख्दा राम्रो। अनि मनाङ जिल्लामा प्रयोग हुने तामाङको चाड विशेषका रूपमा एउटा शब्द छ याङलाङ कोगे भन्ने शब्द। याङलाङ कोगे शब्द यो भारतवासीले प्रयोग गर्नुहुन्छ कि हुँदैन? त्यो हुन्छ भने यहाँ राखौँ, नभए मनाङमा हुने त्यहाँको चाड पर्व विशेषको शब्दलाई यहाँ चाहिँ भारतीय शब्द कोषमा राख्दाखेरि त्यो आलङ्कारिक मात्रै बन्नेछ। कसैले प्रयोग गरिएन, त्यसलाई पल्टाएर हेरिदिएन एकचोटि भने त्यो शब्दको के हुन्छ, भारी मात्रै हुन्छ, गलगडा आउने भन्छन् कि। हामीले चाहिँ उपाधि प्यानिरे दशा यदि विद्या न विद्यते, यदि विद्या सर्टिफिकेट दिएको छ, विद्या छैन भने त्यो गलगाँड जस्तो हुन्छ भन्छ। त्यो गलगाँड जस्तो चाहिँ हामीले शब्दकोश नबनाऊ। यस्ता शब्द पनि केही परेका छन्, त्यो एउटा उदाहरण मात्रै। नेपाली बृहत शब्दकोशमा नभेटिने कतिपय शब्दहरू प्रचलनमा आएका छन्, जसलाई भारतीय नेपाली शब्दकोशमा कसरी समेट्ने भन्ने समस्या छ। कति शब्द चाहिँ आइसके, जस्तो अघि मुकुन्द सरले भन्नुभयो, विभिन्न खालका विभिन्न स्रोतबाट आएका त्यस्ता शब्दहरूलाई चाहिँ हामीले त्यहाँ राख्न सक्छौँ। त्यसको लागि चाहिँ संस्कृतको लागि त संस्कृत नेपाली शब्दकोश भन्ने छ कुलचन्द्र गौतमको। योगै नरकनाथको तपाईँले हेर्नुभएको छ कि छैन, मैले त्यो युट्युबमा सर र त्यसका 11वटा भाग भनेर राखेको थिएँ। त्यो शब्दको संस्कृत भाषा लिस्नु भन्ने छ, भाषा विज्ञान हो, उहाँले शब्दकोशै भन्नुभएको छ, त्यो कहीँ पाइँदैन। त्यसको दोस्रो संस्करण निकालौँ भनेको भएन, मैले PDF बनाएर त्यो फोटो खिचेर त्यो चाहिँ मैले युट्युबमा त्यसका 11वटा भागहरू राखेको थिएँ। संस्कृत भाषा लिस्नुमा उहाँले सकेसम्म तत्सम, तद्भव र आगन्तुक भनेर उहाँले विभिन्न तरिकाले गर्नुभएको छ। वंशावली, भाषा वंशावली भनेर उहाँका धेरै चाहिँ त्यस्ता आएका छन्। त्यो सन्दर्भमा अनि झर्रो नेपाली शब्द भन्ने छ, झर्रो शब्दावली भन्ने हाम्रो कमलमणि दीक्षितले नेपालीको कुनै अङ्कमा प्रकाशित भयो। त्यसपछि गएर पछि किताबै त्यो पुस्तकै प्रकाशन गर्नुभयो। किताब हामीले शब्द प्रयोग गरिहाल्यौँ नेपाली भएको कारणले गर्दा र पुस्तक प्रकाशित गर्नुभएको छ। झर्रो शब्दावली भन्ने हेर्न सकिन्छ। झर्रा शब्दको बारेमा शब्दकोश हो, कस्ता कस्ता झर्रा शब्दहरू छन् भन्ने बारेमा मदन पुरस्कार पुस्तकालयबाट प्रकाशन भएको त्यो झर्रो शब्दावली हेर्न सकिन्छ बालकृष्ण पोखरेलको। नेपाली बृहत शब्दकोशलाई आधार बनाएर सङ्कलन गर्दा प्रयोगमा आइरहेका योगनिद्रा जस्ता शब्दहरू छुटेका छन्। योगनिद्रा भन्ने जुन शब्द हुन् यो चाहिँ अहिले यस्ता शब्दहरू छुटिरहेका छन्। यस्ता शब्दलाई सन्दर्भ स्रोत दिएर त्यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। सङ्कलन गर्दा त्यहाँ छ तर प्रविष्टि दिँदा चाहिँ अब सङ्कलकले छुटाउनु भएको छ। कतिपय सबै शब्द आएका छन् है भनेर नि हेर्ने होइन, सङ्कलकले त्यो चाहिँ पुरा गर्यो कि गरेन नेपाली शब्दकोशमा, त्यो त मूल आधार हो। हामीले मूल आधार किन बनायौँ भने नेपाली शब्दकोशमा रहेका शब्दलाई हामीले शब्दलाई मात्रै आधार बनाउने भनेर त्यसलाई गुरु चाहिँ थापेको हो।
तर हामीले अर्थ र उदाहरणको लागि कुरो थापेको होइन, शब्दलाई मात्रै हो। तर गर्दै गर्दा पनि कतिपय शब्दहरू छुट्न सक्छन्, जस्तो योगनिद्रा शब्द छुटेको छ। नेपाली बृहत शब्दकोशको पुरानो संस्करणलाई आधार मान्दा चाहिँ भामेसरको शब्द सङ्कलनमा योग्यता परीक्षा जस्ता शब्दको अद्यावधिक अर्थ निर्धारण भएको छैन। योग्यता परीक्षा भनेर कसरी गरिएको छ भने त्यहाँ एसएलसीको लागि गरिने जो हो त्यसलाई योग्यता परीक्षा भनेर दिएको छ। अहिले योग्यता परीक्षा भनेको एसएलसीको लागि मात्रै होइन, जुनसुकै तहको चाहिँ योग्यता परीक्षा गर्न सकिन्छ। अर्थ निर्धारण गर्ने सन्दर्भमा नि हामीले त्यसलाई अर्थलाई पुनर्विचार गर्नुपर्ने हुन्छ। जो नेपाली बृहत शब्दकोशमा ती चाहिँ रहेका छन् र अहिले भइरहेका अध्यावधिक भइरहेको श्रृङ्खला जारी रहने र सबै अध्यावधिक संस्करणमा सङ्कलक सम्पादक नहुन सक्ने भएको कारणले गर्दा त्यसलाई चाहिँ के गर्ने भने प्रज्ञा नेपाली शब्दकोश अध्यावधिक छ, सबैको मोबाइलमा छ, त्यसैलाई हेरेर गर्ने। कतिपय शब्द सङ्कलन गर्दा चाहिँ उहाँहरूले आफूसँग भएको प्रिन्ट संस्करण जुन हो त्यसलाई आधार बनाएर गर्नुभएको छ, त्यो गर्दा अध्यावधिक छैन, त्यो सबै संस्करण किन्न पनि सकिँदैन। मैले दुईटा चाहिँ किनेँ, 40 सालको नै किनेँ, 58 सालको नै किनेँ, दुईटा मसँग छन्, कतिपय पिडिएफहरू छन् होइन, अरू चाहिँ भएन भने अब मोबाइलहरू छँदैछ, त्यसैबाट हेरेपछि भइहाल्छ। यसरी अध्यावधिक गर्नलाई त्यो चाहिँ हेर्ने। शब्द सङ्कलनका क्रममा योजना मन्त्रालय जस्ता कतिपय शब्दमा वर्णानुक्रम व्यत्यय भएको छ। व्यत्यय भनेको उल्टापाल्टा भएको छ। त्यहाँ शब्द सङ्कलन गर्नेले तल दिनुपर्ने माथि, माथि दिनुपर्ने तल भएका छन्। त्यस्ता शब्दलाई त पछि मिलाइदिइहाल्छ, यहाँ चाहिँ सफ्टवेयरले मिलाउला भने पनि कहिलेकाहीँ त्रुटि पनि गर्न सक्छ, प्रविधि हो त्यो, हामी आफै चेतनले मिलाउन सक्दैन, अचेतन हो त्यो, दिएको अर्डरले गर्ने हो, अर्डर गर्दै गर्दा त्यसले बिगार्न सक्छ। सकेसम्म हामी त्यस्तामा पनि वर्णानुक्रमलाई चाहिँ हेर्ने। अनि विपरीतार्थक शब्द सङ्कलन गर्ने क्रममा रागको शब्दको अर्थ द्वेष भनेर राखिएको छ। राग भनेको छ, रागको अर्थ रागको चाहिँ भनेर त्यहाँ रागको हुनुपर्ने राग भन्ने छ, रागको चाहिँ अलग अर्थ छ, त्यो रागको चाहिँ द्वेष भन्ने शब्द राखिएको छ। त्यस्ता पनि विपरीतार्थक शब्द परेका छन्, त्यो त हाम्रो प्रविधिले मिलाउँदैन, हाम्रो चेतन मस्तिष्कले नै मिलाउने हो। अनि राजतन्त्र शब्दको चाहिँ विपरीतार्थक शब्द प्रजातन्त्र बनाइएको छ, यो मिल्न सक्छ कि सक्दैन? यस्ता शब्दलाई पनि हामीले ख्याल गर्नु पर्यो विपरीतार्थक शब्द चाहिँ सन्दर्भमा। नेपालको मनाङ जिल्लाको युवा युवतीका लागि प्रचलनमा रहेको यो चाहिँ एप्लाङको अघि आइसक्यो यसको बारेमा। अनि यस्ता बारेमा पनि ख्याल गर्ने। हरेक्ष यानादिदेव जस्ता शब्दहरू छन्, यी शब्दहरू संस्कृतमै नपाउने शब्दहरूलाई पनि त्यहाँ संस्कृत भनेर राखिएको छ। होला होला जस्तो मानेर यान अधिदेव, यान पनि संस्कृत हो, अधिदेव पनि संस्कृत हो। यानादिदेवले जुन अर्थ दिएको छ, अर्थ निर्धारण गरिएको छ, त्यो शब्दको अर्थ चाहिँ संस्कृतको शब्द डिक्सनरीमा पाइँदैन। त्यस कारणले गर्दा त्यो यान र अधिदेव भनेर दुईटा शब्द चाहिँ सन्धि भएर राखिएको, यान पनि संस्कृत हो, अधिदेव पनि संस्कृत हो भनेर राख्न सकियो। तर यानादिदेव भनेर कुनै संस्कृत हो भनेर राख्दाखेरि चाहिँ त्यसको जुन अर्थ दिएको छ अर्थमा तालमेल छैन। यस्ता बारेमा पनि हेर्ने। हरेक शब्द पनि त्यस्तै खालका छन्।